यो फिमेल मेन्सुरेसनको बारेमा यो पुतली भन्ने किताबमा जानकारीहरू दिने गरिएको छ। त्यस्तै यो रुबिक कप भन्ने एउटा सामग्री यहाँ देख्दै हुनुहुन्छ र यो चाहिँ मेन्सुरल हाइजिन अथवा मासिक पिरियडमा सरसफाइको लागि प्रयोग गर्ने सामग्री हो र यसलाई यसरी फोल्ड गर्न सकिन्छ र फोल्ड गरेर यसलाई फिमेलको अर्गनमा भित्र राख्ने र त्यहाँ यो आफै फुकेर टप्प परेर बस्छ र दिनभरिको अवधिमा 4-6 घन्टासम्म जति रगत अथवा फोहोरहरू बग्छ त्यो यही कपमा सँगालिएर बसेको हुन्छ र पछि यसलाई बिस्तारै निकाल्ने, निकालेर चाहिँ बेसिनमा लिएर गएर बेसिनमा यसलाई पखाउने बगाउने र यो कपलाई पनि राम्रोसँग धोई सफा गर्ने र त्यसरी यसलाई पुनः स्टेरिलाइज गरेपछि यसलाई फेरि पुनः प्रयोग गर्न सकिने हुन्छ। यो एउटा सानो थैलीमा राखेर लेडिज ब्यागमा जहिले पनि लिएर हिँड्न सकिने हुन्छ। ट्राभल इत्यादिको लागि पनि सहज छ। अहिलेको समयमा आएर बीबीसी लगायतबाट न्युज अनि छापा र भिडियोमा पनि यो सामग्रीले चाहिँ पपुलारिटी बढी लिँदै गएको भन्ने कुराहरू आएको छ। त्यस्तै भारतीय छापाहरूमा सरसफाइको लागि स्यानिटरी प्याड र टाइपुन लगायत सामग्रीहरू टनका टन फोहोरको रूपमा सधैँ निस्किरहने हुँदा यसले ठुलो चुनौती प्रस्तुत गरेको छ भन्ने यो कुराहरू पनि आइरहेको छ र हुनसक्छ यसै सन्दर्भमा यो जुन कप छ, मेन्स्ट्रुअल कप जुन छ, त्यो चाहिँ अगाडि आएको अथवा मानिसहरूले रुचाएको कुरा हुनसक्छ।